नमस्कार, 10 बजेमा स्वागत छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा मुलुकको व्यापार घाटा साढे 3 खर्ब रुपैयाँ पुगेको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा करिब 46% वृद्धि हो। यसले पछिल्ला वर्षमा निर्यात र आयात बीचको अन्तर निरन्तर फराकिलो बन्दै गएको देखाएको छ। नेपालको सन्दर्भमा व्यापार घाटा बढ्नु नौलो नभए पनि 3 महिनाको व्यापार घाटा वृद्धि दर भने हालसम्मकै उच्च हो।
चालु आर्थिक वर्षको पहिलो 3 महिनामा मुलुकको वैदेशिक व्यापार घाटा दैनिक 3 खर्ब 88 करोड रुपैयाँ पुगेको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको पहिलो 3 महिना अर्थात् असोजसम्ममा 3 खर्ब 50 अर्ब रुपैयाँ व्यापार घाटा भएको हो। यसलाई दैनिक रूपबाट हेर्दा दिनको 3 अर्ब 87 करोड रुपैयाँ घाटा देखिएको हो। पछिल्लो 3 महिनाको तथ्याङ्क अनुसार मुलुकमा 3 खर्ब 97 अर्ब 33 करोड रुपैयाँको वैदेशिक व्यापार भएको छ, जसमा 3 खर्ब 73 अर्ब 58 करोड रुपैयाँको आयात भएको छ भने 23 अर्ब 74 करोड 50 लाखको मात्रै निर्यात भएको छ। विभागका अनुसार 3 महिनामा आयात 43.57%ले वृद्धि भएको छ। गत वर्षको सोही अवधिमा 2 खर्ब 60 करोडको आयात भएकोमा यो वर्ष 3 खर्ब 73 अर्ब 58 करोड पुगेको हो। गत आर्थिक वर्षमा व्यापार घाटा 2 खर्ब 39 अर्ब 75 करोड थियो। दैनिक 4 अर्ब 14 करोड रुपैयाँ बराबरका सामान आयात गर्दा 26 करोड 37 लाख रुपैयाँ बराबरका सामान निर्यात भएको छ। विश्वका 112 देशसँग नेपालको व्यापार घाटा छ। विश्वका 140 देशमध्ये 28 देशसँग मात्रै नेपालको व्यापार नाफामा रहेको विभागको तथ्याङ्कले देखाएको छ। नेपालको सबैभन्दा धेरै व्यापार घाटा छिमेकी देश भारत र चीनसँग नै छ। पछिल्लो 3 महिनाको विवरण अनुसार भारतसँग 2 खर्ब 22 अर्ब 95 करोड 92 लाख 5 हजार रुपैयाँ बराबरको व्यापार घाटा छ। भारतबाट मात्रै 2 खर्ब 36 अर्ब 12 करोड 34 लाख 19 हजार रुपैयाँ बराबरको सामान आयात भएको छ। नेपालबाट भारततर्फ भने 13 अर्ब 16 करोड 42 लाख 14 हजार रुपैयाँ बराबरको वस्तु मात्रै निर्यात भएको छ। व्यापार घाटाको दोस्रो स्थानमा रहेको चीनबाट पछिल्लो 3 महिनामा 53 अर्ब 11 करोड 56 लाख 85 हजार रुपैयाँ बराबरको सामान आयात भएको छ। सो अवधिमा नेपालबाट 56 करोड 40 लाख रुपैयाँ बराबरको सामान मात्रै निर्यात भएको छ। नेपाल र चीन बीचको व्यापार घाटा 52 अर्ब 55 करोड 15 लाख 89 हजार रुपैयाँ छ। त्यस्तै नेपालको तेस्रो व्यापार घाटा युरोपेली देश फ्रान्ससँग छ। 14 अर्ब 26 करोड 53 लाख रुपैयाँ बराबरको सामान सो देशबाट आयात भएको छ भने नेपालबाट 35 करोड 22 लाख 88 हजार रुपैयाँ बराबरको सामान मात्रै निर्यात हुँदा व्यापार घाटा 13 अर्ब 91 करोड 30 लाख 13 हजार रुपैयाँ हुन पुगेको छ। त्यस्तै युनाइटेड अरब इमिरेट्स युएईसँगको व्यापार घाटा चौथो स्थानमा रहेको छ। उक्त देशबाट 7 अर्ब 90 करोड 83 लाख 85 हजार रुपैयाँ बराबरको सामान आयात भएकोमा नेपालबाट 3 करोड 75 लाख 47 हजार रुपैयाँ बराबरको सामान मात्रै निर्यात भएको छ। सो देशसँग नेपालको व्यापार घाटा 7 अर्ब 87 करोड 83 लाख 80 हजार रुपैयाँ बराबर छ। नेपालको व्यापार घाटा रहेका देशमा Thailand, Switzerland, Indonesia, Canada, Malaysia, Argentina, Ukraine, Saudi Arab, दक्षिण अफ्रिका, इटली, भियतनाम लगायत 112 देश छन्। अल्बानियाबाट 1,14,000 रुपैयाँ बराबरको मालसामान आयात भएको छ भने नेपालबाट सो देशमा निर्यात हुन सकेको छैन। रुवान्डाबाट 1,22,000 बराबरको मालसामान आयात भएकोमा नेपालबाट 2,20,000 रुपैयाँ बराबरको निर्यात भएको छ। संयुक्त राज्य अमेरिकासँग भने नेपालको व्यापारमा फाइदा रहेको विभागको पछिल्लो विवरणमा उल्लेख छ। अमेरिकामा 3 अर्ब 19 करोड 78 लाख 59 हजार रुपैयाँ बराबरको व्यापार भएको छ। सो देशबाट नेपालमा भने 2 अर्ब 52 करोड 95 लाख 35 हजार बराबरको सामान आयात भएकामा 66 करोड 83 लाख रुपैयाँ बराबरको नाफा रहेको छ। नेपालको व्यापारमा नाफा रहेका देशमा Norway, Finland, Austria, Maldives, Morocco, Afghanistan लगायतका देश छन्।
अमेरिकी डलरको भाउ आकाशीयसँगै पछिल्ला महिनामा व्यापार घाटा वृद्धिले पनि निरन्तर नयाँ रेकर्ड बनाउँदै गएको विज्ञहरूले बताउने गरेका छन्। यही महिनामा एक अमेरिकी डलरको विनिमय दर 118 रुपैयाँ भन्दा माथि पुगेको थियो। यो हालसम्मकै उच्च हो। कारण जे भए पनि हरेक वर्ष व्यापार घाटा बढ्दै जानु सकारात्मक पक्ष होइन। यसलाई निजी क्षेत्रले चाहिँ कसरी हेरिरहेको छ त? प्रसङ्ग बाँकी नै छ, तर अहिले पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। खुल्ला अर्थतन्त्र भएपछि निर्यात वृद्धि हुने, व्यापारिक प्रतिस्पर्धात्मक क्षमता विकास हुने, वैदेशिक लगानी आकर्षित हुने तथा औद्योगिक विकास तीव्र भई आर्थिक क्रियाकलाप वृद्धि हुने आशा गरिएको थियो। साथै विश्व व्यापार संगठन, बिमस्टेक, साफ्टा लगायत अन्तर्राष्ट्रिय एवं क्षेत्रीय सङ्घ संस्थामा भएको संलग्नतासँगै नेपालको विश्व व्यापार बढ्दै जाने अपेक्षा गरिएको थियो। तर त्यसो हुन सकेन। बरु नुनदेखि सुनसम्म सबै आयात गर्नुपर्ने परिस्थिति बन्दै गयो, जसले गर्दा प्रत्येक वर्ष व्यापार घाटा बढ्दै गएको निजी क्षेत्रको बुझाइ छ। सरलाई कार्यक्रम 10 बजेमा स्वागत छ।
धन्यवाद।
योभन्दा अगाडि पनि हामीले लगानी सम्मेलनका विषयमा यहाँसँग कुरा गरेको थियौँ होइन। आज फेरि यो आर्थिक क्षेत्रकै कुरा भएर हामीले फेरि सरसँग आज कुरा गर्दैछौँ। जस्तो पछिल्लो व्यापार घाटा हेर्ने हो भने एकदमै डरलाग्दो तथ्याङ्क छ। झन् यहाँले अघि भन्नुहुँदै थियो मलाई 2 महिनाको व्यापार घाटाको तथ्याङ्क झन् डरलाग्दो हुँदै गइरहेको छ। यसलाई कसरी हेर्न सकिन्छ?
होइन, भर्खरै जुन राष्ट्र ब्याङ्कले 2 महिनाको हाम्रो व्यापारको बारेमा जुन तथ्याङ्कहरू प्रकाशित गरेको छ, जसरी इम्पोर्ट मात्रै हाम्रो 232 बिलियनको देखाइएको छ भने एक्सपोर्ट जम्मा 14 बिलियनको मात्रै देखाइएको छ। टोटल ट्रेड डेफिसिट 217 बिलियनको देखियो 2 महिनामा मात्रै। यसले गर्दाखेरि के देखियो भने तपाईँको हाम्रो व्यापार घाटा यो वर्ष त गत वर्षभन्दा पनि धेरै भयानक स्थितिमा गइरहेको छ। यसको मूलभूत दुईटा कारण हो। हेर्नुहोस्, एउटा कारण भनेको हाम्रो एक्सपोर्ट एकदमै बढ्न सकेको छैन। एकातर्फ हामीले नै एक्सपोर्ट इन्सेन्टिभहरूको कुरा गरिरहेका छौँ, जबकि अहिले त डलरको एप्रिसिएसन भएर झन्डै झन्डै 10% त स्वतः डलर एप्रिसिएटेड भयो, किनभने हाम्रो करेन्सी सिस्टम भारतको करेन्सीसँग टाइअप भएको देखिन्छ। भारतमा यो डिभेल्युएसन भयो भने भारतीय करेन्सीको हाम्रो पनि स्वतः हुने, भारतमा रिभ्यालुएसन भयो भने हाम्रो पनि रिभ्यालुएसन हुने। आज जुन डलरको कुरामा यहाँ यो प्रसङ्गमा यो व्यापार घाटामा राख्न चाहन्छु कि भारतले पनि अहिले डलरको भारतीय मुद्राको जुन डिभ्यालुएसनलाई रोक्न सकिरहेको छैन। किन रोकिरहेको छैन भने त्यहाँ एक्सपोर्ट पनि बम्पर क्वान्टिटीमा हुन्छ र त्यसको बेनिफिट लिइरहेछ। तर हाम्रो देशमा चाहिँ के भयो भने नि यो व्यापार घाटा बढ्नुमा डलरको एप्रिसिएसनको पनि ठुलो कुरा हो है। र अब यो व्यापार घाटा कम गर्नलाई विगतमा पनि हामीले धेरै छलफल गरिरहेको हौँ, हामीले पनि सुझाव धेरै नै दिएका हौँ सरकारलाई, तर सरकारको नीति र नियम अनुसारले अहिलेसम्म पनि व्यापार घाटा कम हुन सकेको छैन। व्यापार घाटा कम गर्ने दुईटा पाटो, एउटा त कि त निर्यात बढाउन सक्नु पर्यो। निर्यात हाम्रो बढ्ने परिस्थिति देखिएन, किनभने ग्लोबल इकोनोमीमा जबसम्म प्रतिस्पर्धी हुँदैन तबसम्म हामी एक्सपोर्ट गर्न सकिरहेका छैनौँ,
भनेको हामी विश्व बजारमा प्रतिस्पर्धा गर्न सकिरहेका छैनौँ।
दोस्रो भनेको व्यापार घाटा कम गर्नेको भनेको जति हामीले कन्ज्युमेबल गुड्स इम्पोर्ट गरेर त्यसको आयात प्रतिस्थापन गरेर, मतलब इम्पोर्ट सब्सटिच्युट इन्डस्ट्रिजहरूको यहाँ स्थापना गरेर अगाडि बढ्नु। अब इम्पोर्ट सब्सटिच्युट इन्डस्ट्रीहरूको स्थापना गर्न अहिले पनि निजी क्षेत्र त्यति उत्साहित भएको देखिएन, कारण कि लगानी मैत्री वातावरणको निर्माण भइरहेछन्। अब सबैभन्दा पहिला त अब त्यही कनेक्टिभिटीको कुरा गरौँ। हाम्रो आफ्नो आन्तरिक कनेक्टिभिटी पूर्वाधारहरूको निर्माण हुन सकिरहेको छ। आज पनि हाम्रो यो ट्रान्जिट कोस्ट नै धेरै माथि गएर जान्छ हेर्नुहोस् है, किनभने अहिलेसम्म पनि पूर्वाधारको मामलामा जुन एउटा लक्ष्य आज संसारको अन्य देशहरूको तुलनामा पूर्वाधारको निर्माणमा हामी धेरै पछाडि छौँ। कुनै पनि राष्ट्रमा, हाम्रै छिमेकी राष्ट्रमा यस प्रकारको पूर्वाधार मात्रै भएको छैन। अब यसको अगाडि लामो सङ्क्रमणकालीन अवस्थामा हामी राजनैतिक अस्थिरतामा पनि थियौँ, तर अब सरकारले अविलम्ब यो पूर्वाधारको निर्माण गर्नतिर अगाडि बढ्नु पर्यो, सबभन्दा पहिलो प्राथमिकता अवस्था। दोस्रो कुरा, अब कुनै पनि कुरा इम्पोर्ट सब्सटिच्युट गर्नलाई हामीले तपाईँको लो कोस्ट इकोनोमी चाहियो नि त, बाहिरबाट इम्पोर्ट गर्नुभन्दा हामीलाई यहाँ सस्तो उत्पादन हुनु पर्यो अनि मात्रै हाम्रो माल। तर अहिलेको जुन यो ट्याक्सेसन स्ट्रक्चर भनौँ न, जुन एउटा राजस्वमुखी अर्थतन्त्रले पनि हाम्रो हाई ट्याक्स इकोनोमीले पनि हाम्रो यहाँ उद्योगहरू स्थापना गर्नलाई त्यति मद्दत दिइरहेको छैन र निजी क्षेत्र उत्साहित पनि देखिएको छैन।
जस्तो यसरी हेर्दाखेरि आयातलाई प्रतिस्थापन गर्ने अवस्था पनि छैन र निर्यात बढाउने अवस्था पनि छैन भनेपछि त अब यो व्यापार घाटा त वर्षेनी बढ्दै जान्छ, लगभग लगभग राष्ट्रिय बजेटकै हाराहारीमा पुग्ला भन्ने दिन पनि त नआउला भन्न सकिन्न नि, होइन?
होइन, अहिलेको हिसाबले हेर्दाखेरि यो राष्ट्रिय बजेटको हाराहारीमा पुग्न लागि नै रहेको छ। तर के छ भने नि कि अहिले हामीलाई अलिकति सहज बनाइदिएको रेमिटेन्सको इकोनोमीले हो। हेर्नुहोस्, त्यो भनेको जुन हाम्रो रेमिटेन्स फ्लो भइरहेको छ आज 700 बिलियन 700 बिलियन, त्यसले गर्दाखेरि मात्रै हामी आज यो व्यापार घाटालाई मेन्टेन गरेर न अगाडि बढिरहेको छ। होइन भने त हाम्रो अर्थतन्त्र अत्यन्तै नकारात्मक अवस्थामा पुग्ने थियो क्या भोलि। तर अब यो रेमिटेन्सको अर्थतन्त्रमा भने त्यो पनि हामीले पर्मानेन्ट एउटा कहिलेसम्म विश्वास गर्ने, यसको लागि हामीले नेपालमा उत्पादनहरू गर्नै पर्छ, बढाउनै पर्छ, त्यसको हामी कहाँ विकल्प छैन।
कहिलेसम्म निर्भर हुने?
अब एकदमै नभएको सेक्टरहरू पनि होइन। अब उदाहरणको लागि भनौँ न, अब सिमेन्ट उद्योगहरू विगतमा हामी यत्रो क्वान्टिटीमा सबै सिमेन्ट भारतबाटै आयात गरेर काम आज कमसेकम नेपालमा उत्पादन त सुरु गऱ्यौँ। यसको कहाँ कि जुन ठाउँमा भाइबिलिटी हुन्छ, कोस्ट अफ प्रोडक्सन हाम्रो कम हुन्छ। जस्तो भनौँ न, आज सिमेन्टमा त मेन लाइम स्टोन भनेको त हाम्रो देशकै आफ्नै उत्पादन हो। त्यसै प्रकारले हाम्रो स्वदेशी कच्चा पदार्थको सदुपयोग गर्न सक्ने उद्योगहरूलाई हामीले अगाडि बढायौँ भने कालान्तर अलिकति केही समयपछि सायद हामी धेरै इम्पोर्ट सब्सटिट्युसनतिर अगाडि बढ्न सक्छौँ।
युवाहरूलाई चाहिँ स्वदेशमै ल्याएर उद्योग कल कारखाना अथवा कृषि प्रधान देश भनिन्छ, कृषिमै पनि लगाएर तिनीहरूबाट उत्पादन अथवा निर्यात बढाउन सकियो भने त त्यो अझै बढी हामी आत्मनिर्भर बन्छौँ नि, होइन?
होइन, अहिले पनि हाम्रो कृषि क्षेत्र जुन जिडिपीको 1/3 भाग ओगटिरहेको छ, कृषि क्षेत्रको व्यवसायीकरण र उत्पादकत्व वृद्धितर्फ अहिले पनि हाम्रो नीति नियमहरू बन्न सकेका छैनन्। उदाहरणको लागि म यहाँलाई दिन्छु, इजरायल एउटा डेजर्ट, हामी भन्दा पनि डेजर्ट मरुभूमि राष्ट्र हो र त्यहाँ वाटरको एभाइलेबिलिटी पनि छैन। ठिक हाम्रो रिभर्स सिचुएसन, हामी कहाँ फर्टाइल ल्यान्ड छ, त्यो ठाउँमा डेजर्ट छ। हामी कहाँ प्लेन्टी अफ वाटर छ भनौँ न, त्यहाँ वेस्ट वाटरबाट काम चलाउनु पर्नेछ। तर हामीभन्दा पनि 4-5 टाइम्स हायर त्यहाँको प्रोडक्टिभिटी छ क्या। हामीले सही मायनेमा टेक्नोलोजीको विस्तार पनि गर्न सकेनौँ र त्यो टेक्नोलोजी र एउटा व्यवसायीकरणको अभावमा हामीले एग्रिकल्चर सेक्टरलाई अगाडि बढाउन सकिरहेका छैनौँ। अब एग्रिकल्चर सेक्टरलाई अगाडि नबढाउनमा धेरै एउटा सानो कुरा म यहाँलाई भन्छु, तपाईँको एउटा मल कृषि उत्पादनमा सामग्रीको त सरकारले उचित व्यवस्थापन गरिरहेको छैन भनौँ न। आज यत्रो ठुलो हाम्रो देश छ हेर्नुहोस् है, त्यसमा एउटा मल कारखाना पनि हामीले स्थापित गर्न सकेका छैनौँ। आज एउटा नयाँ कन्सेप्ट विश्वभरि जैविक मलको प्रयोग गरेर हामी अर्ग्यानिक एग्रिकल्चरतिर पनि अगाडि बढ्न सक्छौँ र हामी कहाँ धेरै चिज छ भनौँ न, तर अझै पनि हामी एग्रिकल्चर सेक्टरमा भारतबाट नै आयात गरेर काम चलाइरहेका छौँ। यस्तो अवस्थामा हामीले एग्रिकल्चर सेक्टरलाई अब कृषि मन्त्रालयले ठुल्ठुला स्ट्रेटेजीहरू पनि बनाएको छ, आगामी दिनमा सायद केही परिवर्तन पनि होला। जबसम्म उत्पादकत्व प्रोडक्टिभिटी नबढाइकन र कोस्ट अफ प्रोडक्सन हाम्रो नघटाइकन हामी एग्रिकल्चर सेक्टरमा अगाडि बढ्न सक्दैनौँ।
जस्तो सरले भन्नुभयो एग्रिकल्चरको कुरा गर्नुपर्दा अहिले अब समय सान्दर्भिक कुरा गरौँ होइन, तिहारमा प्रयोग गरिने सयपत्री फुल जुन हामी कृषि प्रधान देशका नागरिक हौँ होइन, तर हामीले करोडौँ रुपैयाँको फुल चाहिँ छिमेकी देशहरूबाट आयात गर्नुपर्ने अवस्था छ। यो त अत्यन्त दुःखदायी अवस्था हो नि त।
यो हाम्रो उचित व्यवस्थापन, उचित प्लानिङ नहुँदाखेरि आज यो परिस्थिति सिर्जना भयो। आज हाम्रो फर्टाइल ल्यान्डको जुन अघि मैले कुरा गरेँ, आज यहाँ त हामी कहाँ त धेरै चिजहरू हुनसक्छ नि त। आज हामी कहाँ अझै पनि यत्र जडीबुटीहरूको उत्पादन हुन्छ हरेक सेक्टरमा। भेजिटेबल्सकै कुरा गरौँ, भेजिटेबल सेक्टर हाम्रो भर्जिन, आज पनि भारतबाट कत्रो भेजिटेबल्सहरू आइरहेको छ, जबकि त्यो विषादी मिक्स भएको भेजिटेबल हामी प्रयोग गरिरहेका छौँ। आज हामी नेपालमा अर्ग्यानिक भेजिटेबल उत्पादन गर्न सक्छौँ। त्यसै प्रकारले यहाँले अहिले फल फुलको कुराहरू गर्नु, हाम्रो आवश्यकता हामी आफै मिट गर्ने अवस्था छ। तर सानो उदाहरण, तर के छ भने नि अहिले जुन किसिमको भनौँ न यो वातावरण तयार भएको छ, त्यसमा कसैले पनि उत्साहित भएर अगाडि बढेन नि त।
फुल भनेको त एउटा सानो उदाहरण मात्रै हो।
तर हो, एउटा कुरा सकारात्मक कुरा के छ भने यसपल्ट विगतको भन्दा सायद विगतको भन्दा कम कम नै क्वान्टिटीमा आयात गर्नुपर्ने हुन्छ। हाम्रो उत्पादन पनि नबढेको होइन, फुलको उत्पादन बढेको भनेरै हामीले तथ्याङ्कहरू हेरेका छौँ। तर त्यतिले मात्रै पुगेन कि यी सब कुराहरूमा अलिकति केन्द्रित भएर यदि हामीले नेपालको अर्थतन्त्रलाई हाम्रो सेल्फ डिपेन्डेन्ट अर्थतन्त्र बनाउनको लागि हामीले अझै यसमा धेरै आर्थिक गतिविधिहरूको विस्तार र सुधार पनि गर्नुपर्ने देखिन्छ क्या। हरेक क्षेत्रको लागि एउटा सरकारले भनौँ न इच एन्ड एभ्री सेक्टर, अहिले अब हामी सङ्घीय संरचनामा गइरहेका छौँ, हामी कहाँ प्रादेशिक सरकारहरू छन्। प्रादेशिक सिस्टमको, फेडरल सिस्टमको सबभन्दा ठुलो बेनिफिट के हो भने नि कि आफ्नो पार्टिकुलर स्टेटमा भएका उत्पादकत्व हुन सक्ने सम्भावनाहरूलाई एक्सप्लोर गर्नु र एक्सप्लोइटेसन गर्नु।
जस्तो अघि पनि हामीले कुरा गऱ्यौँ, हामीसँग स्रोत साधन नभएको होइन, हामी जलस्रोतको पनि धनी राष्ट्रमा गनिन्छौँ, दोस्रो नै गनिन्छौँ हामी। हामीसँग जति पनि जलस्रोत छ त्यसलाई उपयोग गर्ने हो भने होइन, अब त्यसबाट बिजुली निकाल्ने कुरा भयो, हामी त्यो पनि आयात गरिरहेको अवस्था छ। भनेको यसमा निजी क्षेत्रले पनि अलिकति चासो नदिएको हो कि
होइन, यस्तो छ हेर्नुहोस्, यो जहाँसम्म जलस्रोतको कुरा हो, अहिले निजी क्षेत्र पनि पुरा एग्रेसिभ भएर अगाडि लाग्यो। तर के छ भने नि सर्टेन कुराहरू निजी क्षेत्रको भन्दा पनि बाहिरका कुराहरू, अब भनौँ न, अब हाम्रो कहाँ मोर देन 85,000 मेगावाटको एक्सप्लोरेसन भएको छ विद्युत पावर। आज हामी यो विद्युत पावरमा यदि एक्सपोर्टेबल भइदिएको भए नि आज हाम्रो यो अर्थतन्त्रको यो अवस्थाको बारेमा हामीले यहाँ छलफलै गर्नु पर्दैन थियो। हाम्रो एउटा हाइड्रो पावर नै हामीले निर्यात मात्र गरेको भए हाम्रो यो व्यापार घाटा समाप्त गर्न सकिन्छ। तर के भयो भने विगतमा लामो समयसम्म हामी सङ्क्रमणकालीन अवस्थामा थियौँ, आर्थिक गतिविधिहरूको विस्तार भएन। उल्टो हामी हाम्रो यत्रो रिसोर्सेस हुँदाहुँदै बिचमा 16-16 घन्टा 18-18 घन्टाको हामीले लोड सेडिङ त हामी आफैले भोगेका हौँ नि त। तर अहिले आएर त्यतातिर पनि सकारात्मक प्रयासहरू भइरहेछ। आज कमसेकम हामी लोड सेडिङ मुक्त त भएका छौँ र साथै अहिले पनि अब लोड सेडिङ मुक्त भयौँ तर भारतबाट बिजुली आयात गरेर भएका छौँ। तर आगामी वर्षदेखि जुन हिसाबको एउटा स्ट्राटेजिक योजनाहरू आउँदैछ हामी अगाडि बढिरहेका छौँ। र फेरि के छ भने नि कि तपाईँको इम्पोर्ट सब्सटिट्युसनको मैले जुन अघि कुरा गरेँ, यदि हामी कहाँ सरप्लस इलेक्ट्रिसिटी भयो भने हामी भोलि विद्युती आज जस्तो सबभन्दा धेरै ठुलो हाम्रो आयातमा पेट्रोलियम प्रोडक्टको पनि धेरै ठुलो छ, भोलि हामी ग्यासको ठाउँमा हामी भोलि इलेक्ट्रिकल सस्तो चिप रेटमा अलिकति इलेक्ट्रिसिटी हामीले प्रोभाइड गर्न सक्यौँ, भोलि ग्यासको विकल्पमा पनि इलेक्ट्रिसिटीमा जान सकिन्छ, पेट्रोलको भेहिकल्सहरू पनि हामी इलेक्ट्रिकल हिसाबले जान सक्छौँ। उद्योगहरूमा पनि धेरै जुन यो जेनेरेटरहरूको अहिले पनि प्रयोग भइरहेछ, त्यहाँ पनि त धेरै ठुलो डिजलहरू कन्जम्सन छ नि, हामी सेल्फ सफिसियन्ट हुन सक्छौँ। तर त्यतातिर अब विद्युतको बारेमा त म यहाँलाई के अलिकति आशावादी नै कुरा गर्छु कि सरकारका कार्यक्रमहरू निजी क्षेत्र पनि पूर्ण रूपले त्यसमा लागिरहेको छ। आगामी 2-3 वर्षमा हामी विद्युत क्षेत्रमा धेरै अगाडि बढ्न सक्ने सम्भावना देखेका छौँ। तर जहाँसम्म अब निर्यातको कुरा हो, हेर्नुहोस् अब यो व्यापार घाटा कम गर्न त जबसम्म हामी विद्युत निर्यात गर्दैनौँ तबसम्म अगाडि बढ्न। अहिले अस्ति मात्रै बङ्गलादेशले पनि हाम्रो विद्युत निर्यातमा इन्ट्रेस्ट देखाएर गएको छ, भारतमा पनि त्यत्रो प्रचुर सम्भावना छ। अब राजनैतिक तहमा जुन एउटा यो निर्यातका लागि गर्न सक्ने कुराहरू भनौँ, अब ट्रान्समिसन लाइनको कुराहरू सबभन्दा महत्त्वपूर्ण त ट्रान्समिसन लाइनले पनि भोलि बङ्गलादेशैसम्म पुग्नको लागि पनि त हामीले भारतको ट्रान्समिसन लाइन युज गर्न सक्नु पर्यो। भोलि बिमस्टेकको जुन अस्ति सम्मेलन भएको थियो त्यहाँ पनि यो ऊर्जाको प्रयोग गर्ने बारेमा धेरै ठुल्ठुला कुराहरू, प्रतिबद्धताहरू हेड अफ the स्टेटहरूले वातावरण छ त्यसै।
भनेको आशा गर्ने वातावरण बन्दैछ। जस्तो अघि पनि मैले भने विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने नेपाली उत्पादनहरू कहिलेसम्म बन्ला होइन, अब यसमा निजी क्षेत्रले सरकारसँग कसरी सहकार्य गर्छ, छोटोमा भनिदिनु न।
अब सबभन्दा के छ भने विश्व जस्तो एउटा ऊर्जाको भयो, एग्रिकल्चरको, अब अर्को पक्ष भनेको हामी कहाँ यो जडीबुटीहरूको धेरै ठुलो, आज हामी कच्चा जडीबुटीहरू बाहिर जुन पठाइरहेका छौँ त्यसको साथमा कन्सन्ट्रेटेड मेडिसिनल हब्सहरूको इन्डस्ट्रीहरू यहाँ खडा गरेर हामीले यदि एक्सपोर्ट गर्न सक्यौँ भने त्यसले हामीलाई धेरै ठुलो माइलेज दिन्छ। अब यसको लागि के छ भने नि व्यावहारिक रूपमा धेरै कठिनाइहरू छ कि आज एक ठाउँबाट अर्को ठाउँमा एउटा जडीबुटी ओसार पसार गर्न पनि धेरै प्र्याक्टिकल कम्प्लिकेसन छ। स्थानीय करहरू, प्रादेशिक करहरू, वन विभागका झमेलाहरू, यसैको लागि भने नि ओभरअल एउटा इकोनोमिक सेक्टर डेभलपमेन्टको लागि एउटा तपाईँको लगानी मैत्री वातावरण जुन चाहियो, ट्याक्स फ्री, अब्सट्याकल फ्री हाम्रो उत्पादनहरूलाई एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्न सक्यो भने सायद आगामी दिनमा हामी यतातिर पनि अगाडि बढ्न सक्छौँ। र एग्रिकल्चर सेक्टरमा सरकारले एउटा कम्पिटेटिभ माहौल तयार गरिदियो भने सायद भोलि हामी एग्रिकल्चर पनि एक्सपोर्ट गर्न सक्ने परिस्थिति सिर्जना हुन सक्छ। सम्भावना, प्रचुर सम्भावना भएको राष्ट्र हो। म यहाँ यो ट्रेड डेफिसिटमा भन्न चाहन्छु, यदि हामीले सही ढङ्गले आर्थिक क्रियाकलापहरू अगाडि बढायौँ, आर्थिक नीतिहरूको कार्यान्वयन गर्नुभयो भने यो देश 10 वर्षभित्रमै दक्षिण एसियाकै हाइएस्ट पर क्यापिटा जेनेरेटिङ कन्ट्रीको रूपमा पनि आउन सक्ने सम्भावना एज अ निजी क्षेत्रको हाम्रो अनुभवको हिसाबले म यहाँ व्यक्त गर्न चाहन्छु।
Thank you so much sir.
धन्यवाद।
आर्थिक उदारीकरण र खुल्ला बजार अर्थनीतिले गर्दा तुलनात्मक रूपमा सस्ता र गुणस्तरीय विदेशी उत्पादनसँग स्वदेशी उत्पादनले प्रतिस्पर्धा गर्न नसकेर विश्व बजारमा निर्यातको सम्भावना कम भए पनि स्वदेशी उत्पादनलाई स्वदेशमै उपभोग गर्ने संस्कारको मात्रै विकास गर्न सकियो भने बढ्दो आयातको गतिलाई केही हदसम्म भए पनि रोक्न सकिनेछ। त्यसैले राज्यले नीतिगत रूपमै स्वदेशी उत्पादनलाई प्रोत्साहन दिने कार्ययोजना अघि सारेर त्यसलाई प्रभावकारी कार्यान्वयन गर्न सके मात्रै साँच्चीकै स्वदेशी उत्पादनले प्रोत्साहन पाउनेछ र व्यापार घाटाको यो डरलाग्दो रूप पनि कम हुँदै जानेछ। तर यसका लागि हामीमा स्वदेशी मन र स्वदेशीपन हुन भने जरुरी छ। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।